भएको फेरि फेरि पनि आउन।
काठमाडौँदेखि आएको साथीहरू। अनि good morning, welcome back to my new video. आज म नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। र आज चाहिँ देख्न सक्नुहुन्छ मैले के भिडियो लिएर आएँ भन्दा म चाहिँ खोटाङ दिक्तेल बजार आएको छु नि त। अनि धेरै पछि आएको, आज बजार पनि लाग्छ। सो म चाहिँ सबै बजारहरू घुमाउने छु, कस्तो लाग्दो रहेछ दिक्तेलमा बजार। हामी चाहिँ अब पहिला दिक्तेलै बसेको नि त म, अनि हाम्रो बजार भनेकै पनि दिक्तेल हो। सो म चाहिँ गाउँ आएको छु नि त खोटाङतिर। अनि अब उठेर बिहान बिहानै ब्रस गर्न आँटेको, अनि त्यसपछि बजार जान्छु मलाई। यहाँ दिक्तेलमै बसेको हामी चाहिँ उता हो नि त घर चाहिँ। अनि यहाँ दाजु भाउजू हुनुहुन्छ, सो दाजु भाउजूकोमा छु म चाहिँ। अब उठेर बजारतिर जान्छु, कस्तो बजार लाग्छ हेर्दै गर्नु होला, म देखाउँदै जानेछु है त। आजको भिडियो चाहिँ त्यही हो साथीहरू। म चाहिँ हिजो गाडीले मातेर 12 घन्टा लाग्छ नि त काठमाडौँदेखि हाम्रोमा आउनु त। अनि अब म चाहिँ यहाँ दिक्तेलसम्म गाडी चढेर आएको छु साथीहरू। अनि अब चाहिँ एकछिनमा भाइ लिन आउँछ मलाई चाहिँ, अनि बाइकमा जानुपर्ने हुन्छ उता घर चाहिँ। भिडियोलाई हेर्दै गर्नु होला ल। बिहान बिहानै उज्यालो भएर मुरे डाँडा मुरे देखेको कि के हो त, मुरे यता बामराङ यस्तो छ। हाम्रो भाउजू हुनुहुन्छ यता चाहिँ। हजुर राम्रो देखिरहेछ। ऊ यता माथि चाहिँ देवीस्थान घाम लागेर टल्केर देखिँदैन रहेछ। म हिँड्यौँ साथीहरू, हामी चाहिँ म बजार देखाउँदै जानेछु ल। देवीस्थान मन्दिर पनि जाने, त्यता पनि देखाउँछु, भिडियो हेर्दै गर्नु होला। हाम्रो खोटाङ दिक्तेल बजार देवीस्थान मन्दिर। भदैनीरमा जाने है भनेर भदैनीर केही पनि होइन। भाउजू बजारसम्म हिँड्नु भएको। यहाँ फुल कस्तो राम्रो फुल छ, फुल क्या फुल, कति राम्रो फुलेको फुल है यो। बिहान बिहानै फुलको दर्शन है साथीभाइ। ए हाम्रो भाउजू चाहिँ यहाँ हुनुहुन्छ। दिक्तेल बजार चाहिँ यहाँ लाग्छ। आज बुधबार हो नि त, बुधबारे हाट। तर अलिक छिटो आएछौँ हामी चाहिँ, उयो भएछ नि त, 7 बजे मात्रै लाग्छ अरे। त्यही भएर हामी चाहिँ पहिला अब देवीस्थान मन्दिर जान्छौँ। हजुरहरूलाई सुरुमा देवीस्थान मन्दिर घुमाउँछौँ, अनि त्यसपछि फर्केर बजार आउँछौँ है। दिक्तेल बजार चाहिँ यही हो, म माथिबाट देखाउँछु सिनहरू चाहिँ। हाम्रो बजार खोटाङको दिक्तेल बजार यस्तै छ गाइजहरू, हेर्दै गर्नुहोला। सानो भदैनीसँग जाँदैछु म चाहिँ। नाना चाहिँ अल्छी गऱ्यो नि त, अनि उताबाट भाइ पनि लिन आइसकिसकेको छ मलाई चाहिँ। स्थान मन्दिर चाहिँ ऊ माथि छ। मलाई चाहिँ यहाँ आएपछि देवीस्थान मन्दिर नगई चाहिँ चित्त बुझ्दैन, त्यही भएर एकछिनमा पनि गएर आउने भनेर हिँडेको। घाम लागिरहेको छ। टन्टलापुर मन्दिरहरू गयो भने चाहिँ मनमा आनन्द मिल्छ नि त। यो उकालो हिँड्नुपर्ने हुँदैछ। आउँदैछिन् मलाई साथी, फोटो खिचिदिन साथी। हाम्रो दिक्तेल बजार चाहिँ यस्तो रहेको छ साथीहरू। ऊ त्यो माथि मुरे डाँडा भयो, यता बामराङहरू, उता चाहिँ जानुपर्छ हाम्रो याम्खा दिप्रुङ गाउँपालिका चाहिँ यस्तै छ। यस्तो खतरा लागिरहेछ साथीभाइहरू। बिहान बिहानैको दृश्य हो यो चाहिँ। 6:30 बजे, 7 बज्न लाग्दैछ। यसरी हिँडिरहेको छु। गाडीले मातेर हिजो आउँदा चाहिँ अहिले पनि मजाले छोडिसकेको छैन मलाई चाहिँ। यस्तो गलिँदैछ, हिँडेको हिँडेकै छु म उकालो। अनि यो यस्तो चाहिँ हेर्दै गर्नु होला ल। म चाहिँ अब माथि एकैचोटि मन्दिर पुगेपछि भेटौँला। हिँड्नलाई गाह्रो भयो साथीभाइहरू, बजार पनि लाग्दैछ अहिले चाहिँ। अब पहिला चाहिँ यति बेला लगभग बजार लागिसकेको हुन्थ्यो, अहिले चाहिँ नगर प्रहरीले दिँदैन अरे 7 बजेभन्दा छिर्न व्यापारीहरूलाई। सो स्टार्ट भएकै छैन ल बजार चाहिँ। एकछिन बिसाउनु पर्यो। जाने उकालो चाहिँ सिटी चाहिँ यस्तो छ साथीहरू। यहाँ तल तलदेखि सिटी झर्दै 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 यस्तो छ। उता बिसाउने ठाउँ छ हो, त्यहाँबाट बिसाउनु पर्यो। सास रोक्यो गाइजहरू। सिडी माथि समय छ। अब यहाँ चाहिँ एकछिन बस्छौँ है हामी। यस्तो सास बढ्यो कि गाइजहरू, हिँड्ने हिँड्ने बानी हराइसकेछ है। सहर बजार बसेर हो कि तागत नभएर हो कि। ल हेर्दै गर्नु होला, मन्दिर पुगेपछि भेट्नेछु। र नि साथीभाइहरू पसिनाले अझै हामी चाहिँ यत्रो छ पुग्नु। जाऊँ ल बिस्तारै। पुग्न आँट्दैछु म अब चाहिँ एकछिन, फेरि आपत आइलाग्यो क्या, फर्किहाल्नु पर्ने भयो। गाइजहरू गाह्रो छ, अब हतपतै आउनु पाइँदैन, टाढो बाटो भनेर आएको बेला मन्दिर पसौँ न त भनेको त हेर्नु सास रोकेर बिजोग भयो। कुद्दैछौँ, निकै माथि आउनु पर्ने भयो क्या। पाप भयो पाप। यो बजार पनि तल लागिसकेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँबाट देखिरहेको छ हौ। वाउ, एकछिनलाई एउटा फोटो खिच्छु। यो चाहिँ देवीस्थान मन्दिर आइपुग्न लाग्यौँ है साथीहरू, हामी चाहिँ आइपुग्यौँ। अब यस्तो भयो, यो घर कि मन्दिर बनेको हो, बन्दै रहेछ। यत्रो तलबाट कुद्दै आएको नि हामी, के थाहा छ र तपाईँहरूलाई। सास फेर्न गाह्रो भइरहेछ, आपत परेको हुनाले हामी चाहिँ आधी मात्रै घुम्यौँ। ए यतिदेखि त जानु होला नि, टुवालो लागिसक्यो। ल यो मन्दिरहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ बाहिर बाहिरै घुम्ने छ साथीहरू, भित्र नपस्ने। यहाँ चाहिँ अब देखाउँछु साथीहरू, उँभो छ मन्दिर चाहिँ, तर आज म उँभो चाहिँ जान नसक्ने भएँ, यति नै यहाँ दर्शन गरेर फर्किन्छौँ ल।
त्यो चाहिँ अब केले झार्ने खोइ अब आफ्नो हिसाब हो, म चाहिँ सक्दिनँ, आफूहरूले के गर्नुहुन्छ। को राम भाइ होइन?
यस्तो हालत पनि
ए भिनाजु नमस्कार गर्नु त, अब आउनु न त्यहाँ, अब छनलाई राख्छन् होइन,
यहाँभित्र, म भित्र पस्दिनँ गाइजहरू, आज चाहिँ बाहिर बाहिरै भए पनि दर्शन गर्न आएको। सो चाहिँ त्यो उँभो चाहिँ नजानु पर्यो, अनि फर्किन्छौँ पो हामी त।
झार्न सक्ने नसक्ने चाहिँ अब खोइ के भन्नु हौ माथि, अब आजसम्म त्यो ट्राई गरेको थिइनँ, धेरै माथि छ, केले हो अब बाँस अलिक लामो लिएर आयो एउटा कुरा, सकिँदैन, ठुल्ठुला बाँसका छन्, अब के गर्नु
उयो भयो क्या, त्यस्तै काम पऱ्यो, त्यही भएर। ठिक छ,
छन्। ल आउनु, फोनमा धेरै खर्च नगर्नु, केही सामान चाहिँ अग्लो खाले लिएर आउनु पर्छ, नत्र सकिँदैन छन्।
भित्र चाहिँ पसिँदैन। ल अब आएर फर्किन्छौँ साथीहरू हामी चाहिँ, बाहिर बाहिरै भए पनि
मजाले हातले पुस्नु ल, तपाईँले धेरै पसिना भयो।
पसिनाले अर्किँदैन होला।
ब्रह्मा करोति दीर्घायु, विष्णु करोति सम्पदा, हरो हरोति पापानि, रक्षत चण्डिका। बाबु है
लगाइदिनु त मलाई मजाले। कहाँ पानी खानुहुन्छ त?
यता हेर्नु हुँदैन, अलिक थोरै ठाडो गर्नु ल, थोरै ठाडो गर्नु।
हुँदैन अरे नानी।
नमो ब्रह्मण्य देवाय गोब्रह्मणाधिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। बुद्धेश्वर महादेवले कल्याण गराउनु बाबु। कहाँदेखि आउनु भएको? फेरि फेरि पनि आउनु।
काठमाडौँदेखि आएको हजुर।
काठमाडौँदेखि आएको मान्छे भित्र के भएको थियो त?
मजाले आशीर्वाद दिनु ल।
हस्, तपाईँलाई के भएको थियो खै?
भएको त केही पनि छैन, मन्दिर आउनुलाई पनि के हुनुपर्छ र कि त्यस्तो ए भित्र चाहिँ नजाने।
होइन, भित्र नजाने भन्दाखेरि
ल साथीहरू, मैले चाहिँ टिका पनि लगाइसकेँ।
अब
पानी देखाउँदै थियो नेटमा,
हजुर पानी चाहिँ थियो रहेछ, तर अहिले चाहिँ भत्किहालेको थिएन हामी आउँदा, फर्किहाल्ने हो, त्यही भएर अलिक दिनमा चाहिँ बिग्रिन सक्छ।
त्यो माटो थुपारेको साइडको बगाएको बाटोलाई अहिले त्यही बगर सोहरू उँभो थुपारेको छ।
बस यहाँ
त्यो थुपारेको माटो चाहिँ छ छैन अहिले बगाएको।
दामी देखिरहेछ त। अब चाहिँ यहाँ माथि नयाँ बन्दै गरेको रहेछ। यस्तो छ देवीस्थान जङ्गलहरू चाहिँ। यहाँ चाहिँ अब पसेर पस्छौँ, यहाँदेखि देखाउँछौँ ल गाइज। वाह, अब पुरै मन्दिर चाहिँ साथीहरू म नेक्स्ट टाइम जुराउनु भयो भने भिजिट गराउने छु ल। धेरै माथि सबभन्दा माथि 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 घुम्दै झर्नुपर्छ। आज चाहिँ म नभ्याउने भएँ। सो हामी चाहिँ यति मात्रै गएर दर्शन गऱ्यौँ अनि अब चाहिँ फर्किन्छौँ ल। अब त्यहाँ बजार कस्तो लाग्दैछ देखाउने छु हजुरहरूलाई। टिका सिका पनि लगाइदिनु भयो। मलाई चाहिँ मन्दिर आएपछि यो टिका चाहिँ नलाइ चित्त बुझ्दैन नि त। सो अब चाहिँ फर्किन्छौँ, आपतै छौँ, हेर्दै गर्नु होला। अब चाहिँ म तल झरेर बजारको भिडियो अलिकति देखाउने छु है त तपाईँहरूलाई। सक्यौँ ल। अब चाहिँ म हजुरहरूलाई बजारको दृश्य देखाउने नै छु। कस्तो पहिलाको जस्तो त लाग्दैन रहेछ हौ दिक्तेल बजार पनि, मैले छोडेपछि सुकेछ साथीहरू है भनेर भन्छु, तर हो क्या पहिला पहिला ठुल्ठुलो लाग्थ्यो हामी बस्दाखेरि। अहिले दिक्तेल बजार चाहिँ हाम्रो चाहिँ दिक्तेल बजारमै घर त होइन नि त, त्यही पनि दिक्तेल नै बसेर बजार चाहिँ हाम्रो अब दिक्तेल नै हो नि त। अनि म पहिला अब पढ्दा नै यतै बसेको हो, हाम्रो माउलो पनि नजिकै हो, अनि सारको घर चाहिँ नजिकै छ। अनि पढ्दा नि बसेको अनि पछि पनि बसेको। अहिले चाहिँ तर पहिला जस्तो लाग्दैन रहेछ जस्तो लागिसक्यो साथीहरू मलाई पनि। म देखाउने छु ल, सरर हेर्दै गर्नु होला। त्यो उज्यालो दिन भइरहेछ। ऊ मासतिर मुरे डाँडाहरूमा चाहिँ सबै धुइरो, एकै भन्छ धुइरो अरे कुहिरोले छलिरहेछ नि त। अनि बजार चाहिँ झलकहरू देख्न सक्नुहुन्छ ल, म नजिकै गएर पनि देखाउने छु। त पारी पारी के के भन्छ हौ, गाउँठाउँ पनि म चिन्दैन है। यत्रो लाग्ने रहेछ। गएर झरेको नि त कति छैन होटलहरू, घरहरू, बजारको माहौल। अहिले पनि भेला भइसकेको छैनन् क्यारे क्या मान्छे, यस्तो छ। खासै ठुलै लाग्दैन रहेछ। लिची के ए सुर्ती खासै लाग्दैन रहेछ हौ साथीहरू पहिलाको जस्तै बजार त। के देखिन त मैले त के लग्नु साथीहरू बजारहरू चाहिँ। अब यहाँ हामी चाहिँ त्यही रहेछ प्राइजहरू बजार त अहिलेको। केरा कसरी हो दिदी? त्यो किन्नुभएको हो? पाउँदैन रहेछ हौ साथीहरू त, केही नि पाउँदैन हौ साथीहरू, खासै लाग्दैन रहेछ हौ अहिले त।
यो चाहिँ कसको? यो हाम्रै हो, 60 रुपियाँ केजी।
उताबाट त दिँदैन नि, यहाँदेखि जाउँ न अगाडि।
एक केजी त धेर छ, 2 केजी भन्दा धेर छ।
टमाटर चाख्नु पाइँदैन, एउटा त चाख्नु त दिनुपर्ने ल हौ।
त्यो त अर्काको हो,
बनाऊ न।
हो र त
बजार भरेर फर्क्यौँ साथीहरू, लिची किने मैले, बजारै लाग्दैन रहेछ नि खासै। अब चाहिँ अनि आजको भिडियो के कस्तो भयो त साथीहरू कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै अब चाहिँ मेरो दिनै पछिको भिडियो आउनु सक्छ ल। म गाउँ आइसकेको छु साथीहरू, हेर्दै गर्नुहोला भन्दै आजलाई चाहिँ बाई बाई, बाई बाई गर त सानी, बाई बाई।